वेटरको सहायक प्रशिक्षकको रूपमा कार्यरत छु यहाँ। यो सीप तथा रोजगार मेला तथा आयोजक धनगढी उपमहानगरपालिकाको आयोजना गरिएको वेटर कार्यक्रमको म एज अ प्रशिक्षकको रूपमा यहाँ गरिरहेको छु। वेटर वास्तवमा वेटर भन्नुपर्दा एउटा सर्भर हो, जो चाहिँ अहिले एकदमै विश्व मार्केटमा तथा वर्ल्ड वाइड रूपमा हस्पिटालिटीको एकदमै क्रेज बढिरहेको अवस्थामा अथवा यसको day to day world wide रूपमा एकदमै वृद्धि भइरहेको छ, इन्क्रिज भइरहेको छ, डिमान्ड पनि धेरै भएको छ। र यो वेटरको प्रशिक्षक नर्मल्ली हामीहरूले एकदमै यहाँ सकिने एउटा यस्तो च्यालेन्जिङ पार्टमा एउटा फिल्डमा पनि हामीले सकेसम्म राम्रो गर्छु भन्ने र राम्रैका साथ हामी लागिरहेको छौँ र राम्रै हुन्छ भन्ने पनि लागिरहेको छ। हाम्रो प्रशिक्षार्थीहरूले पनि हामीले दिनेसम्मको नलेज दिएको छु र एकदमै पर्फेक्ट बन्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ धेरै कुरा। र अब हामी लास्ट अन्तिम अन्तिम फेजमा छु यसको लागि। अब यसमा वेटरमा नर्मल्ली भन्नुपर्दा एउटा सर्भर हो। यो सर्भर बाहिर मार्केटमा यही सब्जेक्ट पढ्न, यही यस्तो वेटरको सिक्न तपाईँहरूको 12 महिनासम्म पढ्नुपर्ने, चर्को महँगो फी तिर्नुपर्ने, त्यस्तो बावजुद पनि तपाईँहरूलाई नगरपालिकाले, धनगढी महानगरपालिकाले चाहिँ एकदमै सुलभ तरिकाले कुनै पनि फी नलिएर निःशुल्क रूपमा यस्तो स्वरोजगार बन्नका लागि युवाहरूलाई एउटा रोजगार बनाउनका निम्ति यस्तो सिप सिकाइरहेको छ, जो निःशुल्क सिप सिकाइरहेको छ। यसको करियर, यसमा करियर गऱ्यो भने एकदमै राम्रो छ। नेपाल मात्र नभएर बाहिर आउट अफ कन्ट्रीमा जानेहरूको लागि पनि एकदमै एउटा सिपको लागि एकदमै के अरे स्वरोजगार बन्न सक्छन् र एउटा सिप स्किल लिएर एउटा मार्केटमा गएर आफ्नो स्किल सेल गरेर चाहिँ एउटा सभ्य तरिकाको एउटा सर्भर भएर बन्न सक्छन्।
कतिजना जति सिकिराख्नु भएको छ?
नर्मल्ली हामीसँग 23 जना 25 जना हो हाम्रो। अहिले हामीसँग 23 जना चाहिँ नर्मल्ली रेगुलर क्लासमा कन्टिन्यू 23 जना लिइराख्नु भएको छ, जसमा चाहिँ हाम्रो 23 जनामा चाहिँ 9 जना हाम्रो महिला छन् भने बाँकी हाम्रो रहेको 13 जना चाहिँ हाम्रो 14 जना चाहिँ हाम्रो पुरुष साथीहरू हुनुहुन्छ।
नमस्ते, मेरो नाम सपना तामाङ, म चिरे 300 असुर कैलालीदेखि आएको हो। त्यस्तो सोच त खासै केही थिएन होइन। अब यो तालिम लिइसकेपछि, तालिम नलिनुभन्दा अगाडि चाहिँ सोच केही पनि थिएन र अब यो एक महिना तालिम लिइसकेपछि अब धेरै ठाउँहरूबाट डिमान्ड पनि आइरहेको छ, प्लस डिभोटी होटलदेखि पनि आएको थियो। विदेश जाने भन्ने उद्देश्य थियो, प्लस भिजा पनि मेरो भइरहेको छ कि क्रोएसियाको लागि। अनि त्यही क्रोएसियाको लागि चाहिँ अब केही सिप सिकेर जाउँ, यत्तिकै बिना सिप जानुभन्दा चाहिँ केही सिकेर जाउँ भन्ने सोचले चाहिँ यहाँ आएको हो। यहाँ आइसकेपछि चाहिँ अब केही गरेर नै जानुपर्छ, मतलब अब त्यत्तिकै सिकेर मात्र होइन, अब अझै 2-4 वर्ष नै फेरि अझ गरेर नै जाउँ कि जस्तो सोचले चाहिँ अब गरौँ कि भन्ने सोच भइरहेछ।
नमस्ते, मेरो नाम दिल्लीराज ओझा। मेरो ठेगाना चाहिँ धनगढी 5 तारानगरमा। मेरो यहाँ आउनुको मुख्य उद्देश्य भनेको नै सिप सिक्ने अनि थियो। यहाँ आएर सरहरूले राम्रोसँग पढाउनु भयो, हामीलाई राम्रो कुराहरूको जानकारी दिनुभयो। हामीलाई एउटा होटलमा काम गर्न सक्ने, सामान्य काम गर्न सक्ने क्षमता भएको मान्छेहरू बनाइदिनु भयो। हामीले सिकेको कुरा भनेको चाहिँ यो गेस्टहरूलाई कसरी आदर गर्ने, गेस्टहरूलाई कसरी सत्कार गर्ने, कसरी हामीले खाना सर्भिसहरू गर्ने, उनीहरूलाई कसरी हामीले रमाइलो बनाउने भन्ने कुराहरूको सिकेँ। अब यो सिकिसक्यो भनेपछि चाहिँ अब होटल लाइनमै काम गर्ने भन्ने प्लान छ।
सबैलाई नमस्ते, मेरो नाम शिक्षा कुमारी शाह। मेरो घर चाहिँ पहाड मेल्ला गाउँपालिका अछाम। अहिले चाहिँ पढाइको सिलसिलामा केएमसीमा पढ्दै अध्ययनरत गर्दैछु। अनि म बस्ने चाहिँ यता क्याम्पस रोडमा हो। अहिले अब यो नगरपालिकाले यो सीप तथा रोजगार मेला दिगो विकासको आधार खुलाएको थियो, अनि त्यसैमा चाहिँ हामी सहभागी भएका थियौँ। अब त्यसमध्येमा पनि हामीले वेटर छानेको छ। अब किन भन्दाखेरि अब वेटर अलि होटलतिर अलि व्यवस्थापन गर्नुपर्ने भएकाले मैले त्यसलाई नै रोजेको छु। अब यो गरिसकेपछि अब केही सिप सिकेपछि अब आफ्नो जीविकोपार्जन गर्न अलिक सहज हुन्छ भनेर अनि चाहिँ म चाहिँ यहाँ यो वेटरमा समावेश भएको छु।
आगामी दिनहरूमा के गर्ने उद्देश्य छ त अनि?
अब आगामी दिनमा अब त्यसैलाई अब अहिले चाहिँ स्टार्ट हो। अब स्टार्ट भइसकेपछि पछि अब आफ्नो स्तरमा इभाउन सकेपछि अब आफै व्यवसाय गर्नुपर्छ होला जस्तो प्लान अब सोचिरहेको छु।